मलाई एकजना साथीले चाहिँ म्यासेज गरेर सोध्नु भएको छ, रातो पासपोर्ट एप्लाई गरेपछि नेपालको पासपोर्ट रिटर्न गर्नुपर्छ कि पर्दैन भनेर सोध्नु भएको थियो होइन। त्यो भएर म आफैले फोन गरेको थिएँ होइन, नेपाल एम्बेसी टोकियोमा चाहिँ फोन गरेको थिएँ होइन। फोन उठाउँदाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि नेपाल गएर रिटर्न गर्दा पनि हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले सोधेँ, अनि यहीँ जापानमा चाहिँ सम्झनाको लागि राखिराख्दा कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो पनि हुन्छ तर रिटर्न चाहिँ गर्दा राम्रो भनेर चाहिँ भन्नुभएको थियो होइन। त्यो भएको कारणले गर्दा तपाईँले आफैले फोन गरेर सोध्नुहोस् के गर्दा ठिक हुन्छ। मैले चाहिँ तोरियाजु चाहिँ यहीँ राखेको छु, सम्झनाको लागि मैले राखिराखेको छु होइन। नेपालमै उता रिटर्न गरे नि हुन्छ भन्नुभएको थियो, तर चाहिँ नि त्यो पासपोर्ट साथमै लिएर जाने भएको कारणले गर्दाखेरि क्रिमिनल केसहरू पनि लाग्न सक्छ जस्तो मलाई लाग्यो। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ यो पासपोर्ट चाहिँ यहीँ राखिराखेको छु तोरियाजु। पछि रिटर्नै गर्नुपर्छ भने चाहिँ रिटर्न गर्नु पर्ला है त।